आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आजको घर चाहिँ मैले केही समय अगाडि पनि राखेको थिएँ, तर यो एकदमै अर्जेन्ट भएर चाहिँ उहाँले मूल्य घटाएर चाहिँ आजको भिडियोमा लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, म घरधनीको नम्बर, यसको नयाँ मूल्य सबै बताउनेछु। एकदमै कमर्सियल खालको घर चाहिँ अर्जेन्ट बिक्रीमा छ। साथीहरू, आउनुहोस् आजको भिडियो सुरु गरौँ।
साथीहरू, तपाईँले साइडमा ठुलो बाटो देखिरहनु भएको छ, हेर्नुहोस् त, ठुलो बाटो र यतापट्टि साइडमा चाहिँ अर्को सानो बाटो रहेको छ है। तपाईँले देखिरहनु भएको छ यो दुईवटै बाटोको बिचमा चाहिँ एउटा घर रहेको छ, जुन घर चाहिँ आजको बिक्रीमा रहेको छ। साथीहरू, यो चाहिँ जग्गा किन्दै गर्दाखेरिमा चाहिँ यो घर फ्रीमा रहेको छ है त। यो कहाँ हो, कति मूल्यको छ, यो यहाँसम्म जाने बाटोको लोकेसन सबै म बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, घरधनीको सम्पर्क नम्बर पनि दिनेछु। साथीहरू हेर्नुहोस् त, हो यही नै घर, दुईतिरबाट चाहिँ मोहडा परेको घर, व्यावसायिक खालको घर रहेको छ भने साइडमा हेर्नुहोस् त तपाईँले यो ठुलो कोलोनी देख्न सक्नुहुन्छ है। यो कोलोनीतिर जाने मेन गेटमै रहेको छ है घर चाहिँ। तपाईँले यसलाई चाहिँ व्यावसायिक खालको चाहिँ रहेको छ भन्न चाहेँ मैले। विशेष गरी चाहिँ यो अगाडिपट्टि मेन ठुलो बाटो रहेको छ, तपाईँले देखिरहनु भएको छ। यो ठुलो बाटोपट्टि साइडमा पनि यसको मोहडा भयो भने अर्को कोलोनीतिर, यो प्याराडाइज कोलोनी जुन तपाईँले देखिरहनु भएको छ, हो यो कोलोनीतिर जाने मेन गेटै चाहिँ ठ्याक्कै यही घरसँग जोडिएको छ। त्यही भएर चाहिँ एकदमै कमर्सियल खालको घर रहेको छ भने गोलफुटाको मानबहादुर मार्ग भनेको यो हो साथीहरू है त। स्पेसल चोकमा त्यहाँ एउटा मानबहादुर मार्ग भन्ने छ, मानबहादुर मार्गबाट चाहिँ हामी भित्र छिर्दछौँ साथीहरू। यसलाई चाहिँ स्पेसल भङ्गाल पनि भन्छ है त। स्पेसल भङ्गालमा रहेको छ। गोलफुटाको मानबहादुर चोकबाट त्यही 200 मिटर जति नजिक चाहिँ त्यहाँनिर एउटा प्याराडाइज कोलोनी रहेको छ, जुन कोलोनीकै गेटमा रहेको घर साथीहरू, ठ्याक्कै कोलोनीकै गेटमा रहेको घर चाहिँ आजको बिक्रीमा रहेको छ भने साइडमा अलिकति जग्गा पनि तपाईँले देखिरहनु भएको छ। यो जग्गा पनि बिक्रीमा रहेको छ, तर तपाईँले यो सबै घर र त्यो जग्गा पनि लिन सक्नुभयो, घर मात्रै पनि लिन सक्नुभयो है साथीहरू है त। तपाईँले देख्न सक्नुहुन्छ, हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। आज म यही घरको बारेमा जानकारी दिनेछु। यो घर चाहिँ साथीहरू फ्रीमा रहेको छ। यो चाहिँ भूकम्प अगाडि बनेको घर रहेछ, तर कुनै पनि क्षति भएको त छैन। तथापि उहाँले चाहिँ अहिले घरको मूल्य राख्नु भएको छैन, किनभने भूकम्प अगाडि बनेको भएको हुँदा चाहिँ उहाँले जग्गाकै रेटमा चाहिँ यो घर दिँदै हुनुहुन्छ। साथीहरू उत्तरपट्टि साइडमा चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ 28 फिटको बाटो रहेको छ है त। यो दुईवटा सटर देखिरहनु भएको छ। यो चाहिँ 28 फिटको बाटोपट्टि साइडमा चाहिँ दुईवटा सटर रहेको छ भने यतापट्टि साइडको मोहडा साथीहरू 32 फिट मोहडा छ है। र म चाहिँ कोलोनी साइडमा जान्छु। हेर्नुहोस् त, प्याराडाइज कोलोनीतिर जाने मेन गेट भनेको यही नै हो। यही नै गेटपट्टि साइडमा यो साइडमा पनि 32 फिट नै मोहडा रहेको छ भने कोलोनीसँगै जोडिएको हेर्न सक्नुहुन्छ। सुरक्षाको दृष्टिकोणले पनि एकदमै राम्रो छ। यहाँनिर चाहिँ सुरक्षा गार्ड पनि हुनुहुन्छ अरे होइन, कोलोनीको लागि चाहिँ सुरक्षा गार्ड पनि हुनुहुन्छ। त्यसै गरेर चाहिँ घर ठ्याक्कै त्यहीसँग जोडिएको छ, तपाईँले देखि नै हाल्नुभयो होइन। तपाईँ सजिलै चाहिँ यो घरमा तपाईँ आफै एक्लै जान सक्नुहुने भयो। र यो साइडमा पनि मोहडा चाहिँ साथीहरू 32 फिटै मोहडा छ भने लम्बाइ चाहिँ 40 फिट लम्बाइ रहेको छ। एकदमै चारकुना मिलेको चाहिँ घडेरी तपाईँले यहाँनिर पाउनुहुन्छ। यो केही वर्षसम्म तपाईँ घरमा बसेर यसलाई हटाएर पनि चाहिँ आफ्नो हिसाबले बिल्डिङ तयार पार्न सक्नुहुन्छ भने यो चाहिँ टोटल जग्गा चाहिँ साथीहरू 4 आना क्षेत्रफल जग्गा रहेको छ। साथीहरू यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा पर्छ साथीहरू। वडा नम्बर 8 को यो स्पेसल भङ्गाल भन्ने ठाउँमा रहेको छ भने गोलफुटार मानबहादुर मार्गबाट चाहिँ 200 मिटर नजिक ठ्याक्कै प्याराडाइज कोलोनी सँगै रहेको छ। एकदमै कमर्सियल खालको चाहिँ जग्गा रहेको छ साथीहरू। 4 आना जग्गा रहेको छ भने सोमा बनेको 7वटा कोठा छ। अहिले मैले कोठाहरूको चाहिँ दृश्य मोटामोटी देखाउन चाहे। ठुल्ठुला साइजका कोठाहरू रहेका छन्। तपाईँले तत्कालै यो घर लिइसके पछाडि चाहिँ केही वर्ष बसेर चाहिँ यसलाई हटाएर नयाँ बिल्डिङ बनाउन पनि सक्नुहुन्छ अथवा तुरुन्तै हटाउन पनि सक्नुभयो। यो घरको मूल्य उहाँले खासै राख्नुभएको छैन। र यो फ्लोरमा साथीहरू 4वटा कोठा र एउटा बाथरुम रहेको छ भने माथिल्लो फ्लोरमा 5वटा कोठा र एउटा बाथरुम रहेको छ।
साथीहरू टोटल 9वटा कोठामध्ये 2वटा चाहिँ सटर रहेको छ है। माथिल्लो फ्लोरमा चाहिँ 5वटा कोठामध्ये 3वटा कोठा र 2वटा सटर रहेको छ है। टोटल चाहिँ 7वटा कोठा र 2वटा सटर अनि 2वटा बाथरुम रहेको छ है त। अहिले चाहिँ साथीहरू माथिल्लो तला चाहिँ पुरै फ्ल्याट भाडामा लगाउनु भएको छ र चाहिँ त्यहाँबाट 28,000 रुपियाँ भाडा पनि आइरहेको छ भने मैले यो तल फ्लोरमा रहेको यो कोठाहरूको दृश्य देखाएँ। कोठाहरू ठुल्ठुला रहेका छन् भने साथीहरू रिजर्भ ट्याङ्क पनि रहेको छ, त्यस्तै गरेर चाहिँ पानीको सुविधा रहेको छ, ढलको सुविधा रहेको छ। ढलको लागि साथीहरू यो तलपट्टि साइड को लागि कोलोनी साइडबाट चाहिँ ढल गएको छ भने माथिल्लो जुन 28 फिटको बाटो छ त्योपट्टि साइडमा पनि चाहिँ ढल गएको छ, त्यही भएर ढलको कुनै पनि समस्या छैन है त। तपाईँले देखि नै हाल्नुभयो, मैले यो कोठाका साइजहरू हल्का देखाएँ भने माथिल्लो फ्लोरमा चाहिँ सबै भाडामा गएको हुँदा मैले अलिअलि दृश्य राखेको छु साथीहरू। अगाडिपट्टिबाट चाहिँ दुईवटा सटरको दृश्य देखाएको थिएँ। अब म बाहिर निस्किन्छु र यहाँनिर चाहिँ माथि जान्छु र केही अलिअलि दृश्य देखाउनेछु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो मेन बाटोमा रहेको छ है साथीहरू। यो मानबहादुर चोकबाट चाहिँ तपाईँको गोपीकृष्ण हलतिर जाने मेन बाटोमा, मेन हाइवेमा रहेको छ, 28 फिटको बाटोमा रहेको छ साथीहरू। र यो जुन पछाडिपट्टि साइडमा चाहिँ 15 फिटको बाटो रहेको छ है त। दुईपट्टि साइडबाट चाहिँ यसको बाटो भएको मैले जानकारी गराएँ। र अब म यहाँ चाहिँ सबै कोठाहरू भाडामा गएको हुँदा चाहिँ मैले खासै यहाँनिरको चाहिँ दृश्य चाहिँ खिच्न चाहिनँ। र यो दुईवटा सटर छ, दुईवटा सटरको लागि भित्रपट्टि साइडबाट पनि चाहिँ ढोका रहेको छ, त्यसको हल्का दृश्य देखाउन चाहेँ मैले यहाँनिर तपाईँलाई। हो, यही नै घर हो साथीहरू, अर्जेन्ट बिक्रीमा छ। र अब म तपाईँलाई चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन दिनेछु है त। तपाईँ आफै एक्लै आउन सक्नुहुन्छ अनि घरधनीसँग कुराकानी गर्नुहोला है त। रेट र घरधनीको नम्बर म अब एकैछिनमा दिएँ। छतको दृश्य देखाएँ साथीहरू है त। भूकम्प अगाडि बनेको घर हो, त्यही भएर घरको मूल्य राख्नुभएको छैन। 66 सालमा बनेको भन्नुभएको छ है त। आसपासमा चलेकै जग्गाको रेटमा चाहिँ उहाँले छोड्दै हुनुहुन्छ। र अब चाहिँ साथीहरू यहाँनिर तपाईँलाई मैले यो चक्रपथ चोक, महाराजगञ्जको चक्रपथ चोक देखाएँ। चक्रपथ चोकबाट चाहिँ हामी गङ्गालालतर्फ अगाडि बढ्दछौँ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब म गङ्गालालतर्फ अगाडि बढिरहेको छु। भिडियोलाई अलिकति स्पिड गरिदिन्छु साथीहरू, धेरै टाढा छैन, लगभग 1.5 किलोमिटरको दूरीमा चाहिँ तपाईँ घरमै पुग्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो गङ्गालाल हस्पिटल रहेको छ। र अझ म स्ट्रेट अगाडि नै बढ्दछु साथीहरू। र चाहिँ स्पेसल चोक आउनेछ है, अलिकति अगाडि बढे पछाडि स्पेसल चोक आउनेछ, गोलखुटारको मान बहादुर मार्ग। नोट गर्नुहोला, तपाईँहरू एक्लै जाँदै हुनुहुन्छ भने तपाईँले राइट ह्यान्ड साइडमा है, राइट ह्यान्ड साइडमा चाहिँ गोलखुटारको मान बहादुर मार्ग भन्ने देख्नुहुन्छ। अब यहाँनिर मैले अलिकति स्लो गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ त्यो जुन ट्याक्सी रोकिएकै ठाउँमा यसलाई चाहिँ मानबहादुर मार्ग भन्छ साथीहरू, स्पेसल चोक हो मानबहादुर मार्ग। यहाँबाट चाहिँ हामी राइट साइडतिर अगाडि बढ्दछौँ है त। हाइवेलाई छोड्यौँ हामीले। यहाँबाट लगभग 200 मिटर जति, 200-250 मिटरको दूरीमा चाहिँ तपाईँ सजिलै चाहिँ घरमा पुग्न सक्नुहुन्छ साथीहरू, नजिकै रहेको छ। अब यहाँबाट स्ट्रेट अगाडि बढे पछाडि चाहिँ यहाँनिर मेरो राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले कोलोनी देख्नुहुनेछ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्याराडाइज कोलोनीको गेट पनि रहेको छ, सानो गेट पनि हो, यहीँनिर रहेको छ है त। यो प्याराडाइज कोलोनीको गेट सँगैको यो घर चाहिँ रहेको छ। यतापट्टि साइडबाट पनि हामी घरको अगाडिपट्टि साइडमा जान सक्ने भयौँ है त।
हो साथीहरू, यही नै घर चाहिँ बिक्रीमा रहेको छ। र यदि तपाईँहरू कमर्सियल खालको जग्गा खोजिरहनु भएको छ अथवा घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुनसक्छ साथीहरू। त्यही भएर चाहिँ यो घरको मूल्य चाहिँ साथीहरू केही समय अगाडि चाहिँ उहाँले 3 करोड एकमुष्ट भन्नुभएको थियो भने अहिले चाहिँ 2 करोड 80 लाख रुपियाँ मात्र भन्नुभएको छ र अझ यसमा पनि केही मिलाएर दिन सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने घर धनीलाई फोन गर्नुहोला 9823501367 र 9843801525, 9823501367 र 9843801525।
उहाँको नम्बर रहेको छ, उहाँलाई फोन गरेर चाहिँ घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।